Good morning everyone. So आज हामी खाडादेवी मन्दिरकै छेउमा छौँ। सो यहाँबाट चाहिँ अलि अगाडि गएपछि मासतिर लाग्ने ठाउँ छ अरे है। यहाँ अहिले चाहिँ यो हुस्सो कुहालो लागेर चाहिँ मौसम यस्तो भइरहेछ, खासै राम्रो भएको छैन। अब चाहिँ यो माथिको डाँडामा चाहिँ यहाँ माथिपट्टि खाडादेवी मन्दिर पर्छ, हामी त्यहाँ जान्छौँ है त। ल गाइज, सो यस्तो दामी ठाउँ छ र बे पनि सकिहाल्यो। अब हामी जानेछौँ काठमाडौँ केही समयपछि। अरू भनेको यस्तै हो, बवाल छ ठाउँ चाहिँ। ल एकचोटि चाहिँ आफ्नो देश चाहिँ मस्त घुम्नुपर्छ है त। सो फाइनल्ली आइपुग्यो म हिरो एक्स प्लससँग है। यताबाट अब हामी माथि जाँदैछौँ। ल अब जाउँ, यहाँबाट ननस्टप दौडेर जाउँ है त। सो यता बजार छ हल्का फुल्का। यहाँ चाहिँ खाडादेवी माई दर्शन गर्न आउने भक्तजनहरू सुनपाती गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो ठाउँमा जाँदैछौँ। यहाँको व्यवस्थापनहरू पनि यता देखाएको छ। होमस्टे तथा सामूहिक क्याटरिङ व्यवस्थापन पनि राखेको छ भने यहाँ चाहिँ सो यो गुराँसहरू चाहिँ नटिपिदिनु होला है प्लिज, किनकि अर्को वर्षदेखि जति अहिले फलिरहेको छ अर्को वर्ष त्योभन्दा कम फल्छ क्या, त्यो भएर नटिपिदिनु होला है त। भन्दै यो भ्यू चाहिँ सब अहिले छेकिएको छ, बादल लागेको छ, कुहिरो। चप्पल यहीँ फुकालेर जानुपर्छ हो, यहीँ राख्नुपर्ने हो। ल चप्पल यहाँ राख्यो, जाउँ। ल सबैको रक्षा गरून्। कताबाट हो? हो चिसो पो रहेछ है। ल है, दामी छ ठाउँ, आउनुहोस्। यहाँनिरबाट भ्यू देखिन्थ्यो होला है, तर अहिले केही देखिँदैन। ल हेरौँ त, ल हेर्नुहोस् त गाइज। सो यो चाहिँ खाडादेवी मन्दिर, हामी यहाँनिर आइपुगेका छौँ। ल अब चाहिँ दर्शन गर्न जाँदैछौँ है तल। सो यहाँ चाहिँ के हुन्छ भने नसोचेको ठाउँहरू घुम्न पाइरहेको छ मैले चाहिँ है, जो पुगिरहेछ। सो यसरी नै अल नेपालको मात्र होइन कि अब चाहिँ विश्व घुम्नको। सो अब ल यहाँनिर आइपुगेका छौँ। सो यसरी नै देश विदेश घुम्न पाऊँ, अरू भने यस्तै हो है। ल भित्र चाहिँ फोटो खिच्न पाइँदैन किनकि यहाँ भनेको आफ्नै देउता छ, त्यही भएर भित्र चाहिँ खिच्नु भएन है त। मन्दिर यसरी चाहिँ खिच्न पाइने भयो। यस्तो दामी छ मन्दिर। यहाँ चाहिँ आफूले मागेको वरहरू चाहिँ पुरा हुन्छ अरे। सो फाइनल्ली घुमेर सक्यो एकैछिनमा है। तर आउनुहोस् तपाईँ पनि, किनकि ठाउँ ठाउँमा यस्तो दामी मन्दिरहरू बनाएको छ। खाडादेवी मन्दिर भयो, पाथिभरा माता भयो, लगायत धेरै छ। जानुहोस्, आनन्द छ है। तपाईँहरू पनि नछुटाउनु है घुम्न चाहिँ। यो ठाउँहरूलाई चाहिँ बवाल छ, किनकि यहाँ भनेको आफूले मागेको चिजहरू पुरा हुन्छ भन्ने एउटा विश्वास छ। ल बाई बाई सबैजनालाई। यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला भन्दै म आज बिदा चाहन्छु है त। धन्यवाद।